ऋग्वेदको पहिलो ऋचाको पहिलो मन्त्र अग्निमिले पुरोहितम यज्ञस्य देव मृत्युजम होतारम रत्न धातमम। विश्वको पहिलो ग्रन्थ मानिन्छ ऋग्वेदलाई र ऋग्वेदको पनि प्रस्थान बिन्दु यो मन्त्रबाट र यो मन्त्रको पनि पहिलो शब्द अग्नि शब्द छ। यहाँबाट कुरा सुरु हुन्छ। अग्निको मतलब हामी आगोसँग लिन्छौँ र आगो भनेको प्रतीकात्मक पनि हो र यथार्थ पनि हो। यथार्थ आगोले हामीलाई पोल्छ, भात पकाउँछ, कतिपय कुरालाई भस्म गरिदिन्छ। अर्को शब्दमा आगो ऊर्जा हो, यसको सदुपयोग पनि हुन सक्छ, दुरुपयोग पनि हुन सक्छ। यो ऊर्जा हो र यो सारा संसार केबाट चल्छ? यही ऊर्जाबाट। गाडी केबाट चल्छ भन्दा पेट्रोलबाट भन्छौँ। पेट्रोलबाट गाडी चल्दैन। यदि पेट्रोलबाट गाडी चल्ने हो भने पार्किङमा राखेका सबै गाडी चलिरहनु पर्ने, किनभने त्यसभित्र पेट्रोल छ कि छैन? तर चल्दैन, किनभने पेट्रोलले गाडी चलाउने होइन, त्यो गाडीभित्रको पेट्रोल जल्नुपर्छ, त्यसलाई इग्निसन भनिन्छ। त्यो जलिसकेपछि त्यसबाट के निस्कन्छ? एनर्जी निस्कन्छ। अग्नि, त्यो अग्नि तत्त्व भनेको एनर्जी तत्त्व। त्यसकारण दुनियाँमा जे जति कुरा चल्छ त्यो चल्ने केन्द्रमा के छ? अग्नि तत्त्व नै छ। चाहे तपाईँ मोबाइलको कुरा गर्नुहोस् या लाइटको कुरा गर्नुहोस्, जति पनि यन्त्रहरू छन्, संयन्त्रहरू छन्, त्यो चल्ने केन्द्रीय तत्त्व अग्नि तत्त्व हुन्छ। अब यो शरीर पनि हामी जीवित किन छौँ त भन्नाले मेरो आमा बाबाले मलाई माया गरेर जीवित भएको भन्छौँ नि हामीहरू। बोक्रे कुरा त हो यो, तर गुदी कुरा के हो भने हाम्रो शरीरमा जबसम्म ताप हुन्छ तबैसम्म जीवित हुने होइन। के कसो? जबसम्म शरीरमा ताप हुन्छ, ताप भनेको ऊर्जाको अर्को रूप हो ताप। त्यो ऊर्जाले, त्यो तापले, त्यो अग्नि तत्त्वले हामीलाई के बनाइदिएको छ? जीवित बनाइदिएको छ। अहिले हाम्रो पेट बिग्रिन्छ, पेट बिग्रेपछि धेरै शारीरिक समस्या र मानसिक समस्या आउँछ। यो पनि किन हुन्छ त भन्नाले यहाँको अग्नि, जसलाई जठराग्नि भनिन्छ, त्यो जठराग्नि, पेटको अग्नि कमजोर हुनासाथ पेटमा समस्या हुन्छ। एवं रीतले शरीरको सबै भागमा ऊर्जा, ताप कम हुँदै गयो भने प्रब्लम चाहिँ बढ्दै जान्छ। त्यसकारण यो ब्रह्माण्ड र हामी मान्छे दुवै चल्नुको केन्द्रमा अग्नि तत्त्व नै छ, यो ऊर्जा तत्त्व नै छ। त्यसकारण वेदको मन्त्र सुरु हुन्छ अग्निमिले पुरोहितम यज्ञस्य देव मृत्युजम। यहाँनिर यहाँ अग्निलाई आह्वान गरिएको छ, किनभने अग्नि तत्त्व कम भयो भने मेरो जीवनको शक्ति कम हुन्छ। उदाहरण सुन्नुहोस्, दुनियाँभरका सफल हुने मान्छेहरू र दुनियाँभरका असफल हुने मान्छेहरू, सफल हुने मान्छे र असफल हुने मान्छेको भेदलाई धेरै पटक भनिएको छ, अहिले पनि सुन्नुहोला। यो सफल हुने मान्छे, स्वस्थ हुने मान्छे, महान बन्ने मान्छेहरूले जीवनको सुरुवातमा सङ्घर्षलाई रोज्छ, कठिन कामलाई रोज्छ, निरन्तरतालाई रोज्छ।
र समाप्त हुने मान्छे, सिद्धिने मान्छे, बर्बाद हुने मान्छेले जीवनको पूर्वार्धमा या पहिलो खण्डमा, कर्मको पहिलो खण्डमा उसले सुरु नै सजिलोबाट गर्छ। यो टाउकाहरूमा प्रश्न के उठ्छ, यो सजिलो छ कि गाह्रो छ भन्ने पहिल्यै सोध्छ उसले। केही गर्नु पर्यो भने उसलाई सजिलो छ भने आँखा चिम्लेर गर्छ उसले, भले गरिसकेपछि गाह्रो त लाग्छ नै। अनि सजिलो छ कि छैन प्रश्नबाट सुरु गरियो भने ऊ सजिलोबाट गाह्रोमा पुग्न साथ त्यसलाई छोडिदिन्छ, किनकि उसको खोज चाहिँ सजिलो हो, गाह्रो होइन। बाँच्नु सजिलो हुन्छ कि मर्नु सजिलो हुन्छ भनेर सोद्धा जवाफ के हुन्छ? बाँच्नु भनेको जिन्दगीभर सङ्घर्ष गर्नुपर्छ, मर्नु भनेको एकछिनको सङ्घर्ष हो, एकछिनको झुन्डिनुहोस्, एकछिन गाह्रो हुन्छ, त्यसपछि सजिलो भएर जान्छ। त्यसपछि छोराको टेन्सन चट, श्रीमतीको कचकच चट, गरिबी समाप्त, जागिर नदिएको देश पनि चट, म मरेपछि त के हो, सबै कुरा चट हुन्छ। त्यसकारण मान्छेले यी टाउकाहरूले जहिले पनि के रोज्छ, उसलाई सजिलो चाहिन्छ, हो होइन? हो भन्नै गाह्रो मान्छे हो। मैले भने हो भन्ने पनि उसलाई नभन्दा सजिलो नि, हो होइन? प्रमाण यही हो श्रीमान, यही प्रमाण हो कि हामी जीवितै छौँ कि छैनौँ थाहा छैन मलाई, किनकि हामीमा त्यो जोस, त्यो जाँगर, त्यो एनर्जी कहाँ छ त्यो? मैले भने नि हो होइन भन, यानि गर्नु र नगर्नुमा नगर्नु हामीलाई चाहिँ ठुलो कुरा लाग्छ। हो, नगर्नुबाट कुरा सुरु गरियो, सजिलोबाट कुरा सुरु गरियो, त्यहाँ ऊर्जा चाहिँदैन, राइट? तर गाह्रोबाट सुरु गर्यो भने त्यहाँ ऊर्जा चाहियो सुरुदेखि नै। त्यसकारण अक्सर हाम्रो प्रश्न के हुन्छ, कुनै काम गर्दा, कुनै ठाउँमा जाँदा, कुनै मान्छेलाई भेट्नु पर्दा यो सजिलो मान्छे हो कि गाह्रो मान्छे हो प्रश्न आउँछ। गाह्रो मान्छे हो भने हामी अक्सर भेट्दैनौँ उसलाई, हो होइन? अनि सजिलो मान्छे पऱ्यो भने ए रमाइलो छ। यो सजिलो मान्छेसँग भेटेर त यो जिन्दगी चाहिँ खत्तम भयो। किनकि सजिलो मान्छे त्यो मान्छे हो जसले केही नगरिकन बसेको हुन्छ, गतिलो काम केही पनि गर्दैन, त्यसकारण त सजिलो भएको। गतिलो काम गर्यो भने सुरु हुन्छ सङ्घर्ष। खस्नु सजिलो हुन्छ कि उठ्नु सजिलो हुन्छ भनेर सोधियो भने तपाईँले के जवाफ दिनुहुन्छ? मै दिन्छु, किनकि तपाईँ अल्छै, जवाफ दिनु पनि अल्छी होला। ए तपाईँ भनेको यहाँ कोठाभित्रको मान्छे होइन, म आम मान्छेको मानसिकता कुरा गर्दैछु। कति मान्छेलाई के लाग्छ, प्रवचन सुन्न आउने मान्छेलाई उडाइरहेछ। होइन, म मान्छेलाई उडाइरहेछु, किनकि उडाउने त्यसलाई त हो जो हल्का हुन्छ। अरे यार, उडाउने त त्यसलाई त हो, म किन चाहियो? धुलोलाई चाहिँ हावाले उडाइदिन्छ, मैले उडाउनु पर्छ र? तपाईँ धुलो भएर बाँच्नुभयो भने हावाले उडाइदिन्छ, चट्टान भएर बाँच्नुहोस्, हावा पनि तर्सेर भाग्छ, हो होइन? त्यसकारण एउटा कविता छ, पहाडौँ से जो टकराए, पहाडौँ से जो टकराए उसे तूफान कहते हैं, तूफान से जो टकराए उसे इंसान कहते हैं। मान्छे त त्यो हो जो पहाडसँग चाहिँ भिड्ने चाहिँ हावा हुन्छ, तुफान, र त्यो तुफानसँग भिडेर अगाडि बढ्ने मान्छे वास्तविक मान्छे हुन्छ। त्यसकारण वेदको यो मन्त्र सभ्यताको सुरुवातमा आएको मन्त्र हो। सभ्यताको सुरुवातमा, त्योभन्दा अगाडि मान्छे जङ्गली समाजमा थिए, त्यो बेला सबै कुरा सहज थियो, सरल थियो। किन सरल थियो त भन्नाले बिहान उठ्न साथ चाहिँ जे अगाडि आयो त्यही गर्न मिल्थ्यो, त्यहाँ विवाह बन्धन थिएन, त्यहाँ तेरो मेरो भन्ने थिएन, भोक लाग्यो भने जसको पनि खा भयो, हो, काम वासना फिलिङ भयो भने अगाडि जो छ त्यसलाई मुहाई खा भयो, बडा सजिलो थियो त्यो जिन्दगी। तर त्यो जिन्दगी सजिलो हुँदाहुँदै पनि त्यसले चाहिँ मान्छेलाई पशुभन्दा माथि उकासेन, राइट? पशुकै लेभलमा ल्यायो।
त्यसकारण मान्छेलाई मान्छे बनाउनुको लागि त्यहाँ चाहिने चाहिँ आगो हो, अग्नि तत्त्व भनेर योगीहरूले ठम्याए। त्यसकारण आगोको उपासना गर। भनाइको मतलब के? जहिले पनि गाह्रो र सजिलोमा गाह्रो रोज सुरु हो। एकैचोटि गाह्रो नरोज्नु, सानो सानो गाह्रोबाट सुरु गर्नु। नियम चाहिँ यो हो, फेरि भनिदिएको छु, फेरि एकैचोटि ठुलो गाह्रो रोजेर चाहिँ सिद्धिन्छ मान्छे। फेरि सरले गाह्रो रोज भनेको मैले त धरहराबाट हाम फालेँ भनेर आयो भने गाह्रो त रोज्ने नै हो, तर क्रमबद्ध रूपमा त्यसलाई निरन्तरता सानो सानो गाह्रोलाई जोड्दै गएपछि त्यही गाह्रो बिस्तार बिस्तारै चाहिँ ठुलो बन्दै जान्छ। यही कुरा वेदले भनेको हो, गाह्रोलाई रोज, अग्नि तत्त्वबाट सुरु हुन्छ जीवनको यात्रा। र हामी बर्बाद हुने मान्छेहरू, कमजोर हुने मान्छेहरू के गर्छन्? गाह्रो भयो कि छोड्छन्। ल म तपाईँलाई खुसुक्क भनिदिन्छु, जब कुराहरू गाह्रो हुन थाल्छ, हो त्यही कुरा मात्रै मेरो लागि जायज छ, महत्त्वपूर्ण छ, यसले मात्र मेरो जिन्दगी बनाउँछ भनेर बुझ्नु। र जब कुराहरू बडो सजिलो, सहज, सरस लाग्छ सुरुमै, यसको मतलब चाहिँ तपाईँ गलत ठाउँमा आउनुभयो, गलत कुरा समाउनु भयो भनेर चाहिँ बुझ्नुहोस्। किनकि गलत कुरा मात्रै सुरुमा मिठो हुन्छ, सही कुरा सुरुमा तितो हुन्छ, गाह्रो हुन्छ, अग्नि समान हुन्छ। त्यो कुरालाई बुझ्नुहोस्। अब जिन्दगी कुन बाँच्ने? अगाडि सजिलो रोजेर पछाडि गाह्रोमा जाने कि अगाडि गाह्रो रोजेर पछाडि सजिलोमा जाने? चोइस यति मात्रै छ हामीसँग। कि त जिन्दगीको पूर्वार्धलाई, पूर्वार्ध भनेको जिन्दगीको पूर्वार्ध 40 वर्षको कुरा मात्रै होइन। तपाईँ बिहान उठ्न साथ योग गर्नुहोस्, प्राणायाम गर्नुहोस्, ध्यान गर्नुहोस्, यो दिनदिनै गर्नुहोस्। यो गाह्रो कि सजिलो भन्नुहोस् पहिला मलाई, भन्नु न। यो त गाह्रो हो, त्यसकारण गर्दैनन् प्रायले। त्यसकारण हामीले धेरै देवी देवता आविष्कार गऱ्यौँ। यो देवी देवताले गर्ने काम हामी गर्दैनौँ भनेर पैसा चढाइदिन्छौँ उनीहरूलाई, बरु तिमीहरूले गरेर बस, पैसा तिर्दै गरौँला भनेर भगवान्लाई पैसा तिर्दिएर भगवान् जस्तो बन्ने कोसिस गर्दैन, उसलाई पैसा तिर्दिएका हुन्छ। तपाईँले पैसा किन फाल्नु भएको भगवान्लाई? चाहिन्छ उसलाई पैसा? चाहिन्छ? उसले मागेको पैसा? यार ब्रह्माण्ड उसको हो, पैसा उसलाई दिने। तपाईँले किन पैसा दिनुभयो त भन्नाले, तैँले जस्तो मैले गर्न सक्दैन, मेरो सबै चाहिँ गाह्रो भएको तैँले गरेस्, पैसा ला भनेर दिएको होइन त्यो। हामी घुस खानुको, भ्रष्टाचारको विरोध गर्छौँ। यो 33 कोटी देवतालाई त दिनदिनै घुस दिइरहेका छौँ। त्यसकारण यो घुस्याएको मुलुकमा सद्य को रहला भन्नुहोस् त? यहाँ त देवतालाई घुस खुवाउनुबाट सुरु गर्छौँ हामीहरू। बिहान उठ्न साथ चाहिँ चामल छर्छौँ देवतालाई, उसले खा मलाई ल्या भोक लाग्यो भनेको हो ढुङ्गाले। किन छर्नु भयो तपाईँले? यो सारा काम चाहिँ गरेर बस्नुभयो किन त भन्नाले यो सजिलो छ चाचा, यो बडो सजिलो छ, तपाईँलाई सजिलो गर्नुभयो। तर तपाईँको बिहानको सुरुवाती तपाईँले योगबाट, ध्यानबाट, प्राणायामबाट, किताबको अध्ययनबाट सुरु गर्नुहोस् त, सत्सङ्गबाट सुरु गर्नुहोस् त। एकपल्ट गर्नु सजिलो होला, 5 वर्ष गरेर हेर्नुहोस् त, 10 वर्ष गरेर हेर्नुहोस् त, हो त्यो चाहिँ गाह्रो हुन्छ। हो यो गाह्रो, यही हो लाइन। त्यसो भए आज गऱ्यो, 4 दिन गरेन, सजिलो हुन्छ। सबै कुरा त्यस्तै हो, सबै कुरा त्यस्तै हो। यानि कुरोको सुरु भनेकै लास्टमा आउँछ। स्वयम्भू चढ्नुहोस्, शिखरमा पुग्न अगाडि सबभन्दा बढी गाह्रो हुन्छ, स्यास्या र फ्याफ्या हुन्छ, हो होइन? हामी त सुरुमा रमाइलो ढिनटिन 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 गरेर चढ्छौँ सुरुमा, अनि गाह्रो यसरी यता धेरै टाढा रहेछ भोलि चढौँला भनेर फेरि फर्कन्छौँ। सबै कुरा त्यही त गर्छौँ, जागिर त्यही गर्छौँ, व्यवसाय त्यही गर्छौँ। अहिलेसम्ममा 5 वर्षभित्र 50वटा काम फेरिसक्यौँ, हो होइन? हो होइन? ओ त्यो 50वटा फेरिएर त हामी यहाँ जम्मा भएका हौँ। किनकि 50वटा चाहिँ अझै गर्दै रहेको भए, 50वटा नफेरिकन एउटै महत्त्वपूर्ण कुरा गरिरहेको भए तपाईँले चाहिँ अरूलाई खोज्नु पर्दैन, अरूले तपाईँलाई खोज्थ्यो, फरक त्यो हुन्थ्यो। Yes or no? त्यसकारण वेदको यो पहिलो मन्त्र के त भन्नाले आगोलाई उपासना गर, यसले तिमीलाई एकातिर रत्न धातमम, रत्न भनेको भौतिक रूपमा तिमीलाई चाहिँ सम्पन्न बनाइदिन्छ। किनकि संसारमा बाँच्नलाई बेसिक निड पुरा हुनुपर्छ, घाँस बाँस कपास र सहवास चाहिँ पुरा हुनुपर्छ। यो बेसिक निड्स भयो सामान्य मान्छेको कुरा संसारमा बाँच्नलाई। यति भइसकेपछि अब फेरि तपाईँलाई चाहिँ आफैलाई चाहिँ पैसा चाहिँदैन।
अब समाजको लागि चाहिएला, समाज परिवर्तनको लागि चाहिएला। घाँस बाँस कपास र सहवासपछि यो चारवटा मात्रै हाम्रो निड हो, त्यहाँभन्दा बेसी भनेको हाम्रो निड होइन। त्यो निड भनेको लोभ हुन्छ अब, किनकि जति कमाए पनि खाने त्यति नै हुन्छ कि होइन सर, जति कमाएपछि धेरै धेरै खान्छन्, पेट हेर्नुहोस् न भन्न पाइँदैन होइन, खानु त एक छाकै हुन्छ हो। धेरै धेरै घर बनाउँछन् कतिले, धेरै घर बनाएन सुत्ने कति घरमा, कति घरमा सुत्छ हो, एउटै घरमा, राइट? आखिर त चाहिने त एउटै चिज हो, एउटै चिजको लागि धेरै धेरै पैसा चाहिँदैन क्या, थोरै पैसा भए पुग्छ। धेरै पैसा त कहिले चाहिन्छ त भन्नाले जब यो पैसाले मलाई मात्र होइन उसलाई पनि काम लागोस्, उसलाई पनि काम लागोस्, मेरो देशलाई काम लागोस्, मेरो समाजलाई काम लागोस्, अरूको लागि काम लागोस्, छोराछोरीको लागि होइन। छोराछोरीको लागि पैसा दिनु भनेको फेरि उनीहरूको हात र गोडा काटिदिनु बराबर हुन्छ। सङ्घर्ष उसले गर्दैन, नगर्नासाथ चाहिँ ऊ कमजोर हुँदै जान्छ, किनकि फेरि पनि ऊ चाहिँ सजिलोमा आउँछ, राइट? त्यसकारण यो वेदको चाहिँ आदेश के छ त भन्नाले एउटा क्लियर आदेश के छ, जहिले पनि गाह्रोमा हात हाल्नुहोस्, तर सुरुमा ठुलो गाह्रोमा होइन, सानो गाह्रोमा कन्टिन्युटी दिँदा त्यो गाह्रो हुन्छ, त्यसलाई जारी राख्नुहोस्। अनि बल्ल गएर एकातिर तिमीले भौतिक रूपमा तिमी सम्पन्न हुँदै जान्छौ, अटोमेटिकली सम्पन्न हुँदै जान्छौ। तिमीले पैसा खोज्नु पर्दैन मूर्ख, वेदको कुरा है, तिमीले कुरा खोज्नु पर्दैन मूर्ख, यो ब्राकेटमा छ, तपाईँहरूले पढ्न सक्नुहुन्न यसलाई। पैसालाई तिमीले खोज्छ, हे मूर्ख, तिमीले पैसालाई खोज्नु पर्दैन, पैसाले तिमीलाई खोजोस्। कसरी सर? गाह्रो गरेपछि। सजिलो गर्यो भने, सजिलै पैसो पाउने हो भने पैसालाई खोज्नु पर्यो। के कसो? इजी मनी भनेको पैसालाई खोजेको होइन, पैसालाई खोज्नु इजी मनी भयो, भ्रष्टाचार भनेको त्यही हो, करप्सन भनेको त्यही हो। तर जब तपाईँले म पैसा खोज्दैन क्या, म सङ्घर्ष खोज्नु भनेपछि तपाईँले सङ्घर्ष खोज्नुहोस्, सङ्घर्षले तपाईँले सङ्घर्ष खोज्नुहोस्, सम्पत्तिले तपाईँलाई खोजेर आउँछ, नभने पनि आउँछ। एउटा स्किल्ड मान्छे जोसँग स्किल छ उसले त चुट्की बजाए पनि पैसा आउँछ, आउँदैन? अरे यार, चुट्कीले पनि बजाउनु पर्दैन, यो हिप हल्ला पनि पैसा आउँछ स्किल भयो भने। त्यसलाई क्याटवाक भन्छ होइन? पैसा तिरेर हेर्न जाने कि सितैमा हेर्न जान्छन्? अरे यार, स्किल भयो भने यति हल्लाउने स्किल भयो भने पुग्दो रहेछ। उसले पैसा खोज्नु पर्दैन, उसले त यसलाई खोज्ने हो क्या, त्यो पनि अरूको होइन, आफ्नो फेरि, किनकि अरूको खोज्न सजिलो हुन्छ, मान्छे त्यतातिर लसिन्छ, आफ्नोलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ। त्यस्तै चाहिँ टोर्क भन्ने हुन्छ नि एउटा, टोर्क डान्स थाहा छ हजुरलाई? त्यस्तै बेली डान्स थाहा छ हजुरलाई? यी जम्मै भनेको कन्ट्रोल त आफूलाई गरेको हो नि। पेट हल्लाउन सिक्नुहोस्, रामदेवले पेट मात्रै हल्लाएको हो नि, होइन त? तर यता पेट हल्लियो, हाम्रो यता चाहिँ दुनियाँ हल्लियो। कसैले यो हल्लाएर दुनियाँ हल्लाउँछ, कसैले पेट हल्लाएर दुनियाँ हल्लाउँछ। एउटा चिज हल्लाउनु पर्छ है, त्यो पनि मिलाएर हो। त्यो कठिन काम हो। त्यो कठिन काम रोज्यो भने बल्ल गएर तिमीलाई दुईवटा प्रसाद दिइनेछ। एउटा परिणामस्वरूप, त्यसको परिणामस्वरूप के आउँछ त भन्नाले रत्न, अग्निमिले पुरोहितम यज्ञस्य देवमृत्विजम होतारम रत्नधातमम। एकातिर चाहिँ देवत्व, आध्यात्मिकता तिमीले प्राप्त गर्छौ, अर्कोतिर भौतिकता, रत्न तिमीले प्राप्त गर्छौ। यो दुई कुरा। यसलाई फेरि पनि गम्भीरताका साथ चाहिँ बुझ्नुहोस्। हामी जिन्दगीभर आध्यात्मको पनि खोज गर्छौँ, जिन्दगीभर भौतिकताको पनि खोज गर्छौँ। यो भौतिकता र अध्यात्म एक ठाउँमा जोडिने ठाउँको नाम के हो त? अग्नि। अग्नि फेरि पनि अग्नि हो। त्यसकारण अग्निको उपासना गर, किनकि गाह्रोबाट नै यो यात्रा सुरु हुन्छ। अग्नि मिले यहाँबाट अग्निलाई उपासना गर्नु, अग्निलाई प्रार्थना गर्नु भन्नेको मतलब गाह्रोबाट सुरु गर्नु। रत्न पनि पाइयो, अनि के पनि पाइयो, के पनि पाइयो? अनि पैसो भनेको रत्नै हो। आध्यात्मिक शान्ति पनि पाइयो, भित्रको शान्ति पनि पाइयो, बाहिरको सम्पत्ति पनि पाइयो। कसरी भन्नु होला भने यो अन्तिम वाक्य, यानि तपाईँले गाह्रो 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 गर्दै जाँदा, सिस्टमेटिकली कुनै कुरा सिक्दा, कुनै कुरामा टिक्दा, कुनै कुरामा रहिरहँदा हो, त्यसकै परिणाम के हुन्छ? स्किल जन्मिन्छ। त्यो स्किल, त्यो सिप जन्मिन्छ, त्यसबाट सम्पत्ति आयो। तर त्यसमा त्यो गाह्रोमा डुब्दै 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 गइसकेपछि एउटा बिन्दु आउँछ, त्यो गाह्रो हुँदैन, फेरि आनन्द आउन थाल्छ। सुरुमा स्ट्रेस हर्मोन निस्कन्छ, त्यही बेला भाग्छ मान्छे, तर पछि त्यो स्ट्रेस हर्मोन छोडिदिन्छ अनि अर्को हर्मोन आउँछ, डोपामाइन। What's that? Dopamine. जब गाह्रो गर्दा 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 जब गाह्रो सहज बन्दै जान्छ, अनि आनन्द आउँछ भित्रबाट। यो आनन्द भनेको आध्यात्मिक सम्पत्ति हो। र त्यसपछि आएको स्किल भनेको, सिप भनेको यो भौतिक सम्पत्ति हो। एकातिर भौतिक सम्पत्ति हातमा लाग्यो, अर्कोतिर आध्यात्मिक सम्पत्ति हातमा लाग्यो। अनि त्यसपछि मात्रै दम्पति चाहिँ बनाउने कोसिस गर्नु होला। त्यहाँभन्दा अगाडि बनाइयो भने च्याम्पटी हुन्छ। Thank you.